भारत र पाकिस्तान बीच फेरि विवाद चर्किएको छ। कश्मीर क्षेत्रमा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीचको द्विपक्षीय सम्बन्धमा तनाव उत्पन्न भएको हो। भारत र पाकिस्तान फेरि एकपटक त्यस्तो ठाउँमा पुगेका छन् जहाँबाट द्वन्द्वको बाटो अझ फराकिलो हुन सक्नेछ। पहलगाममा भएको आक्रमणमा 26 जना पर्यटकको ज्यान गएको थियो, जसमा अधिकांश हिन्दू तीर्थयात्री थिए। भारतले पाकिस्तानलाई आतंकवादी गतिविधिहरूको समर्थन गरेको आरोप लगाउँदै कडा कदमहरू उठाएको छ। भारत सरकारले पाकिस्तानसँगको इन्दस जल सम्झौता समेत निलम्बन गरेको छ, जसले पाकिस्तानको जल आपूर्तिमा असर पुर्याउने सम्भावना छ। भारतको जलशक्ति मन्त्रालयले पाकिस्तानले एक थोपा पनि पानी नपाउने दावी गरेको छ। पाकिस्तानसँगको सिन्धु जल सन्धि स्थगन गर्ने विषयमा शुक्रबार भारतको जलशक्ति मन्त्रालयको बैठक बसेको थियो। बैठकपछि केन्द्रीय जलशक्ति मन्त्री सीआर पटेलले भने यस सम्बन्धमा तीन प्रकारका रणनीति बनाइँदैछ। साथै पाकिस्तानका सम्पूर्ण नागरिकको भारत प्रवेशमा रोक लगाइएको छ र सीमा नाका बन्द गरिएको छ। यसका अतिरिक्त पाकिस्तानका कूटनीतिक कर्मचारीलाई निष्कासन गरिएको छ र भारतीय कूटनीतिक कर्मचारीहरूलाई पाकिस्तानबाट फिर्ता बोलाइएको छ। जम्मू कश्मीरको पहलगाममा 26 जनाको ज्यान लिने गरी भएको आतंकवादी हमलाको एक दिनपछि भारतले पाकिस्तान विरुद्ध आक्रामक निर्णयहरू लिएको थियो। पाकिस्तानले पनि जवाबमा एक दिनपछि त्यसरी नै कडा निर्णय गर्यो। पाकिस्तानले भारतका आरोपहरू अस्वीकार गर्दै आक्रमणमा संलग्नता नभएको दावी गरेको छ। सिन्धु जलसन्धि निलम्बन गर्ने भारतीय निर्णयलाई पाकिस्तानले गम्भीरतापूर्वक लिएको छ। यदि भारत सन्धि निलम्बन मार्फत पूर्ण रूपमा पानी रोक्न सफल भयो भने पाकिस्तानका लागि धेरै कठिन परिस्थिति सिर्जना गर्न सक्छ। पाकिस्तानले भारतका नागरिकको भिसा रद्द गरेको छ, भारतीय विमानहरूको हवाई क्षेत्र बन्द गरेको छ र द्विपक्षीय व्यापार निलम्बन गरेको छ। यसका साथै पाकिस्तानले सिमला सम्झौता समेत निलम्बन गरेको छ, जसले दुई देशबीचको सम्बन्धमा थप जटिलता ल्याएको छ। आतंकवादी समूहले भारतको जम्मू कश्मीरको पहलगाममा घुम्न गएका पर्यटकमाथि आक्रमण गरेका थिए। आक्रमणमा परी एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। मृत्यु हुने बाँकी 25 जना भारतीय थिए। भारतले उक्त घटनामा पाकिस्तानको हात रहेको निष्कर्ष निकालेको छ। भारत र पाकिस्तान बीचको यो नयाँ संकटले काश्मीर क्षेत्रमा स्थिरता र शान्तिको सम्भावनामा गम्भीर प्रश्न उठाएको छ। दुवै देश परमाणु शक्ति सम्पन्न राष्ट्र भएकाले यस विवादको क्षेत्रीय र वैश्विक सुरक्षा प्रणालीमा गहिरो असर पर्ने सम्भावना छ। यस अवस्थामा अन्तर्राष्ट्रिय समुदायको सक्रियता र प्रभावकारी मध्यस्थता अपरिहार्य देखिन्छ।